बाहिर आऊ त बाबा।
आऊ त मुटु।
मनको तिर्खा मनैको बन्धकी एक दुई।
छोरी टिकटक भनेपछि उसलाई केही चाहिँदैन।
ए ज्वाइँ साहब, अहिलेको नारीहरूले धेरैभन्दा धेरै मन पराएको टिकटक लाइफ हो।
हजुर,
यसलाई एकचोटि सरकारले बन्द गर्नु लागेको थियो, सरकारले झन्डै स्वाट्ट गयो। त्यस कारणले ज्वाइँ तिमी घैँटे ज्वाइँले पनि बन्द नगरौ, फेरि ती पनि होला हो।
लुप हो म, धेरै चम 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 गर्नु पर्दैन, सबै घरको काम मै गरौँला।
त त पापी होस् पापी, आफ्नो श्रीमतीलाई घरमा राख्न सकिनस्, त्यही भएर पोइला गई। खुबै त्यो बिस्नेको दुईटी स्वास्नीलाई त फोन गरी गरी तर्साउँदो रहेछस्।
गयो म पान लिनलाई। मेरो घर त धर्मशालै भयो नि, कहिले जेठीको बाउ आछ, कहिले कान्छीको बाउ आछ, अब साला साली सबै आउने होला नि धर्मशालामा टन्न खिच्नलाई।
गयो भएको त कति कराइन
जाँदैछु त, अहिले पान ल्याए यही खनाइदिन्थ्यो अनि थाहा पाउँथ्यौ।
ए न्युनो खोज है फेरि। ओइ छोरी, तेरो पोई त टाउकामा टेक्ने भइसक्यो त नि।
दुई चार दिन के म माइत गएकी थिएँ, मुटुलाई त जेठले टाउकोमा चढाउने भइछे।
बलरामजी, ए बलरामजी, कता हो तपाईँ?
होइन, के भयो नेताज्यू? सांसद भवनमा कराएको जस्तो कराउनु भयो त। ल ठिक छ, कराउनु त कराउनु भयो, तर उता टेबल कुर्सी भाँचे जस्तो यहाँ भाँच्ने होइन नि, यो त घर हो बुढा।
त्यस्तो हुँदैन क्या बलरामजी, त्यहाँमाथि अहिले संसदै छैन। बरु तपाईँले मलाई बिहान एउटा खुसीको कुरा सुनाउँछु भन्नुभएको थियो नि, के हो त्यस्तो?
ए अब तपाईँको बिहे हुने भयो नि त। तपाईँ र म आज केटी हेर्नु जाने हो के?
हो र?
हो नि। अब के एक घन्टामा त्यो माथिको चौतारामा बोलाएको छु, हामी दुईजना त्यहीँ जाने हो। फेरि प्याच्च बोल्ने होइन नि, मन थामेर गमिलो भएर बस्नुपर्छ।
हस् हस्।
युट्युबर पक।
किन बोलाएको हो दुइटीको पोई?
तँलाई अन्तर्वार्ता दिनलाई बोलाएको।
अन्तर्वार्ता दिन? म नलिने तपाईँको अन्तर्वार्ता।
किन नि?
भ्युजै आउँदैन।
भ्युज आउँदैन रे। युट्युबर भाइ, भ्युज आउनलाई के गर्नुपर्छ त?
तपाईँ कटु मात्र लाएर मलाई स्वास्नीले घरबाट लखटे भनेर कुवा कुवा रुनुपर्छ।
कट्टु मात्र लाएर रे?
हो त बुढा।
लागिरहेछ पुच्छर। तेरो भ्युज बढाउनलाई म कट्टु लाएर नाङ्गै हुनु?
मेरो भ्युज जानु एउटा कुरा हो, तर तपाईँ एकाएक भाइरल हुनुहुन्छ नि त।
अनि भाइरल भएर चाहिँ के काम ल भन त?
ह्या बुढा, भाइरल भएपछि विश्वभरिका मान्छेले चिन्छन् के? त्यसपछि नेपालको कमेडी सोहरूमा हजुरलाई अतिथिको रूपमा बोलाउँछन्। त्यो कमेडी सोमा तपाईँले कट्टु मात्र लाएर बस्दा कस्तो हुन्छ? तपाईँको अघि पछि त बुढा पुरा युट्युबरहरू लागिरहेका हुन्छन्। त्यसपछि त तपाईँ रातोरात सेलिब्रेटी।
हो र?
सधैँ स्कुलमा घन्टी बजाए मात्र पुग्छ।
त्यही त, यसो संसारले चिन्ने काम गर्नु नि।
यस्ता पाङदुरेलाई नि के बुढो भन्नु?
बुढा भन्न नि लाज लाग्छ।
भाइरल हुने काम गर न, भाइरल हुने।
भाइरल?
ओ दुइटीको पोई के सोचिरा?
ए साँच्ची युट्युबर भाइ, मैले चाहिँ नि लुगा खोलेर अर्धनग्न भएर मलाई स्वास्नीहरूले निकाले भनेर क्वा क्वा म रोएँ भनेदेखि के म भाइरल हुन्छु त?
अझ तपाईँले मैले भने जसरी नाङ्गे भएर भिडियो बनाउनु भयो भने त रातोरात भाइरल अनि
हो। तेरो मोबाइलबाट टक्क भिडियो खिच त, तलबाट खिच है, तल म यहाँ खोलिहाल्छु ल।
लु खुल्नु खुल्नु चाउमिन खाएर खोलिहाल्ने।
एकछिन। थुक्का बुढो, तिमी के भएको हँ?
के भयो र?
यस्ता युट्युबरको कुरा सुन्ने हो त? यसले त तिमीलाई नाङ्गै बनाएर दुइटीको बोई बौलायो भनेर उसको युट्युबमा हाल्छ, अनि भ्युज आउँछ, उसलाई पैसा आउँछ, तिमीलाई के आउँछ?
हो र जेठी?
पक, यसलाई म अब भातको टिकट काटिदिन्छु। साले तँलाई स्याहार खुबै चाहिँ नि मेरो अनेक थरी खिचेर छाला छाला बनाएर हाम्रो बेइज्जती गरेर तँ चाहिँ पैसा कमाउने। थु थु गाडी राखेँ जेठी। यसलाई त तरिका हुन्छ नि, दुइटीको पोई हो नि भन्छ होइन त जेठी।
हो नि,
ल हर्मी भागेर मात्र पाउँछु न त नली खुट्टा चैट।
तिमी पनि उस्तै फेरि।
ल अब म पानी लिनु है।
सुन त,
फेरि के भयो?
अब चाहिँ कसैको कुरा नसुनेर पानी लिएर आऊ।
हस्,
उहाँ तिम्रो कान्छी बुढीको बाउको पेटमा मुसा दौडे रे।
आमै कान्छी बुढीको बाउको पेटमा मुसा दौड्यो भनेपछि त मुसा त जिउँदै छोड्नु भएन, मार्नु पर्यो। यसो गर न त जेठी, त हामी सुत्ने खाटभन्दा यतापट्टि कुनामा खोपामा के मुसा मार्ने औषधि छ, कान्छी बुढीको बाउले खुवाइँदैन, मुसा त मार्नुपर्छ है। ल म लागेँ।
के भन्नु यिनलाई, बुद्धि नभए जस्तो छन्।
बस्नुहोस् ल, मुटु दह्रो पारेर बस्नुहोस्। तपाईँको रानी आउँदैछिन् क्या, यति राम्री छन् कि यति राम्री छन् कि तपाईँको खप्परमा त लेखेरै ल्याएको रहेछ नि। यस्तो राम्रो छन्, ठ्याक्कै मुना मदनको जस्तो।
ए हो र?
हो नि,
ल न बलरामजी, छिटो बोलाइहाल्नु पर्यो के।
बोलाइहालौँ।
अँ
ए चन्द्रमुखीजी, ए चन्द्रमुखीजी, छिटो आउनुहोस् त।
बलरामजी, म आएँ त बलरामजी। बलरामजी,
हजुर
उहाँ नै हो मेरो हुनेवाला खसम।
हो नि त,
होइन होइन होइन, खसम होइन, खत्तम हो।
त्यसो नभन्नु न मेरो राजा।
ठ्याक, कहाँबाट म राजा आउनु? तपाईँको राजा त यही बलरामजी हो।
हिजो तपाईँको फोटो बलरामजीले देखाउनु भएको थियो, म त रातभरि सुत्नै सकेन। ओछ्यानमा पनि तपाईँलाई देखेँ, सिरकमा पनि तपाईँलाई देखेँ, घरको भित्ता भित्तामा तपाईँ मुसु मुसु हाँसे देखेँ। लौ न, अब हामी कहिले बिहे गर्ने?
बिहे नगर्ने
बिहे नगर्ने रे? अनि तपाईँले मसँग बिहे नगरेर अनि मैले कोसँग बिहा गर्ने त?
यही कोइला रूपी बलरामजीले गर्नुहुन्छ।
पुरा बुझ्यो होइन? पढ्नु पढ्नु, ए पढ्नु न, पढ्नु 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 पढ्नु।
मेरो राजा खै त, मेरो राजा खै त, कहाँ हरायो मेरो राजा? खै त राजा मेरो? होइन, कहाँ गयो त मेरो राजा?
त्यही त, कहाँ गए कहाँ गए। अब यसो गरौँ चन्द्रमुखी, अब तिमी पनि घर जाऊ।
जान्न अब त म बिहे नगरी कहीँ पनि जान्न। खुरुक्क बिहे गराइदिउ त।
अब कसरी गराउनु, राजा नै भाग्यो।
राजा भागेर के भयो? तिमी मेरो प्रधानमन्त्री छौ नि, म त अब तिमीसँगै बिहे गर्छु।
ए तिमी र म त दाजु बहिनी जस्तो, कहाँ बिहा गर्नुहुन्छ? बिहा गर्नु हुँदैन। बरु एकछिन पर्ख, म तिम्रो बिहे गतिलो बोकासँग गरिदिन्छु।
बोकासँग रे? म बाख्री हो र बोकासँग बिहे गर्नलाई? म त चन्द्रमुखी हो, चन्द्रमुखी, कति राम्री छु।
जनावर बोका भने होइन क्या, मान्छे बोका भनेको।
ए अलि बुझ्ने गरी भन न त। फेरि तिमीले मेरो बिहे गराउन सकेनौ भने नि तिमीले नै स्वीकार्नु पर्छ।
ल ल मै स्वीकारौँ ल, तिमी अहिले जाऊ।
यहाँ सुन न बलराम, त्यो बोका जस्तो मान्छेको मोबाइलमा फोटो होला नि, देखाउ न।
फोटो हेरेपछि तिमी राति सुत्न सक्दैनौ के,
किन नि?
रातभरि त्यही बोकालाई सम्झेर।
त्यो पनि हो। ल त म अहिले नै गएँ है, तर बिहे चाहिँ गराउनै पर्छ नि।
हस् जानुहोस् जानुहोस्, ल ल ल जानुहोस् जानुहोस् जानुहोस्। बल्ल आनन्द भयो। बरु नेता चाहिँ कहाँ गए?
म यता छु।
बलरामजी, तपाईँले के गर्न खोज्नुभएको? त्यस्ती आइमाईसँग म बिहे गर्छु, मेरो लेभल के हो तपाईँलाई थाहा छैन?
तपाईँको लेभल भने त्यही भगौडे नेता त हो नि, योभन्दा लेभल के हो र तपाईँको? अब तपाईँ घर जाँदै गर्नुहोस्, म उता गएर आउँछु।
भनेपछि तपाईँले मेरो लागि एउटी जाबो केटी पनि खोज्न सक्नु भएन है?
सक्छु, बजारमा त्यो ब्याट्रीबाट चार्ज गर्ने त्यो टोय केटी चाहिँ ल्याइदिन सक्छु। त्यसले असाध्यै माया गर्छ नि तपाईँलाई, थाहा छ? पैसा चाहिँ अलि धेरै लाग्छ बुढा। अब तपाईँ घर जानुहोस्, म उता गएर आउँछु।
के गर्नु, त्यत्तिकै फन्केर गयो। केटी खोज्देला भनेको त टोय खोजिदिन्छ पो भन्छ। अब के गर्ने होला, घर जान्छु।
ए मेरो राजा, बिहे चाहिँ कहिले गर्ने त?
फेरि तपाईँ यही?
बिहे चाहिँ कहिले गर्ने भन्नु न, भन्नु न।
म गर्दैन।
ओहो नेताजु नमस्कार। होइन तपाईँको त गाउँभरि बिहे गर्ने हल्ला छ, बिहे चाहिँ कहिले गर्ने हो? यो ट्याउ ट्याउलाई मासु भात खान मन लाग्यो।
मासु भात खाइस्?
ए यो ट्याउ ट्याउलाई यसरी हान्ने होइन, तँ नेतालाई कसरी ट्याउ ट्याउ पार्नुपर्छ मैले जानेको छु। ए
आहा, यो बिस्नेको कान्छी स्वास्नी त कति राम्री, यस्ती स्वास्नी पाउन पाए त।
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5। काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5।
ए तेरिका नेताज्यू, तपाईँ मलाई एक्कासी किस गर्नुको कारण चाहिँ के हो? जनता जान्न चाहन्छन्। किन बोल्नुहुन्न? किस किन गर्नुभयो? एक्कासी तपाईँमा किन पैसा आयो? जनता जान्न चाहन्छन्।
जेनजीको माया लाएर किस गरेको बुझिस्? केलाई सम्झेर किस गरेको केलाई परेछ।
सक्यो सक्यो, यो नेता अलक्षिणी बौलायो।
लाउँछ माया बिना स्वादैको सिँढीमा बसेर ज्वाइँकै बाटो हेरेर। होइन, पानी लिन गएका ज्वाइँ कुवामै डुबेर मऱ्यो कि क्या हो?
होइन, बा पनि कस्तो असुप असुप बोल्नु भएको।
कुवामा डुब्नलाई हजुरको ज्वाइँ भ्याएको त हुन् र?
भ्याउकुता भन्दा अलिकति ठुला त हुन् नि मेरो चाहिँ। कौन सा जिराफ जत्रो अग्ला छन् र?
कति न ज्वाइँलाई भ्यागुतासँग दाज्नुपर्छ, आफू चाहिँ गङ्गटो होला नि गङ्गटो। गङ्गटोले माटोभित्र पल पारेर भित्रभित्र कहाँ कहाँ पस्छ, तपाईँ पनि ज्वाइँलाई के के भनेर घोट्ने।
त्यसो नभन नि जेठी छोरी, यहाँ भोक लागेर मर्नु बाटोको अवस्थामा पुगिसकेँ म।
म आइहालेँ नि बा, जानुस् भित्र गएर आराम गर्नुहोस्, म खाना बनाउँछु।
ल ल छिटो छिटो बना, न त तेरो बाउ परमधाम पुग्छ फेरि। उठा त।
त्यत्रो माइतबाट ल्याएको घिउ, गेडा गुडी, अन्डा सोरेर डोकोसम्म भित्र लिएर गएको हो कि होइन? मेरो बाउलाई के बनाएर खान दिनु पर्दैन? अर्काले माइतीबाट ल्याएको कोसेली खालि सोर्न मात्रै जानेको छ।
मेरो बाउ आउँदा चाहिँ त माइतमा गएर थचारिने, तेरो बाउ आउँदा चाहिँ मैले खाना पकाएर खुवाउनु पर्यो, घरको काम गर्नु पर्यो, होइन त? लागिरहेछ।
यस्तै कुरा गरिराखिस् भने नि मेरो मुटु आएपछि मेरो मुटुलाई भनेर दुईटा चुलो बनाउन लगाउँछु।
मलाई पनि आनन्द हुन्छ। अहिले पोई आउने बित्तिकै त्यति काम चाहिँ कुरा लाएर गरिहाल त कान्छी। होइन, एक गाग्री पानी ल्याउन पनि यत्रो बेर लाग्छ।
हेत्तेरी जेठी, धारामा त लामो लाइन थियो नि पानी थाप्नेहरूको, त्यही भएर कुवामा पानी भर्न गएको। कुवामा त आइमाहरू नुहाइरहेका रहेछन् नि।
अनि त्यही आइमाईहरूले नुहाएको हेरेर बस्या होला होइन, सुँगुरले जुन हेरे जसरी।
आँखा लोभी मन पापी, के गर्नु त, आँखा गइहाल्दो रहेछ। तर आइमाहरूले टाउको मात्र नुहाए कि शरीर कसैले नुहाएनन्। शरीर नुहाए भए अलि बेर अझै लाग्थ्यो।
थुक्क बेजती बुढो, घरमा दुईवटी स्वास्नी हुँदा हुँदै अन्त आँखा लाउनु पर्छ है।
नरिसा न जेठी, घरमा जतिवटी भए पनि बाहिर गएपछि यसो देखेपछि त बुझ्यौ।
मुटु बाको पेटमा मुसा दौडे रे।
हजुर, अझै पनि अलि डोज पुगेन जस्तो छ। ओइ जेठी, त्यो पुरै औषधि खुवाइनुहोस्।
औषधि?
हे कान्छी पनि ससुराबाको पेटमा मुसा दौड्यो भनेर अघि मलाई जेठीले भनेको थिए, त्यही भएर मैले चाहिँ नि त्यो खोपामा राखेको मुसा मार्ने औषधि खुवा नानी भनेर मैले जेठीलाई भनेको थिएँ, त्यही भने कि।
आमै, ओ जेठी, मेरा बालाई मुसा मार्ने औषधि खाँदैछ क्या हो?
छैन छैन,
अरे शिव, होइन तिमीहरू कति फतर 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 गर्छौ हँ? मान्छेको यहाँ पेट पोलेर मर्नै लागिसक्यो।
ससुराबा पेट पोल्यो? यसो गर्नु नि त, लुगा खोल्नु नि त, म त्यो तपाईँको पेटा मजाले यो चिसो पानी खनाइदिन्छु अनि चिसो हुन्छ।
हेत्तेरिका, मेरो भोकले पेट पोल्यो भने के कस्तो नबुझ्यो? ओइ छोरी, केही गर्नु भने मर्न लागिसक्यो तेरो बाउ।
अँ साँच्ची विष्णु, आजदेखि फेरि चुला अलग।
हो मुटु, उसको बा आएको बेलामा चाहिँ बेलैमा खाना बनाएर खुवाउँथे, अहिले मेरो बा आएको बेलामा एक कप चिया धरी बनाएर खुवाइन।
अब पानी नै भगर ल्याएछ त मैले के गर्नु त?
जेठीले भने एकदम ठिक हो।
के रे?
कान्छीले त्यो के रे भनेको पनि असाध्यै राम्रो छ।
भयो के भयो? होइन किन कति झगडा गर्छौ हँ? मलाई गाह्रो भयो कि गाह्रो भयो।
ससुराबा साह्रै गाह्रो भएको भए अस्पताल लैजाउँ।
चुप लाग्नु भाइ, लाउँछ माया बिना स्वादैको। खुरुक्क गरेर खाना बनाऊ।
हस् हजुर,
मुटु, आजबाट चुला अलग।
हस् हजुर,
विष्णु चुला नै अलग हुने भएपछि त पहिले सुरुमा जेठीको भान्सामा खाना पकाउने।
हस् जेठी।
चुप लाग्यो तिमीहरू, लाग्छ माया बिना स्वादैको। तिमीहरूले पकाउनु पर्दैन, दुईटा चुलोमा अब एकैपल्ट आगो बल्छ। अब
कसले बाल्छ आगो?
ओ ज्वाइँले,
मैले मात्र कहाँ हुन्छ, दुईटा चुलोमा कसरी झस्ने आगो? चुलो यता र उता छ,
तिमीले पकाउने
तिमीले सहयोग गर्ने हो भने हुन्छ।
नाप्यो। म त यहाँ पाहुना पो हो त, होइन छोरी?
हो नि बा।
पाहुना घिच्ने पाहुना। खै यो चस्मा यताले हेरौँ नि, चस्मा।
नजिस्को है फेरि ज्वाइँ।
ए कहाँ नजिस्किने, तिम्रो छोरीलाई त्यही मैले पालिरहेको छु।
ए मुटु नछोड
हात चेप्लाइन होइन जेठी?
मुटु, मेरो बालाई नछोड है मुटु।
खै खै
उसको बा कति न सुन
सुन त हो नि
जाउँ जेठी, पहिला तेरै चुलो बाल्छु।
मुटु।
के
फेरि तान्छेस्।
मेरोमा नै
होइन, पहिला जेठीको
पक पक पक, मलाई छोड, मलाई डर भइसक्यो है।
नै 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 नै
मेरो ज्यान जोगाउँछु, तिम्रो छिटो आऊ मुन्ट्यो।
मुटु
है। कता छोड।
छोड
नै, म लान्छु।
यसको सर्लक्क परेको कपाल फेरि म भुटान पर्छ।
नै
छोड त।
मुटु।
आऊ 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 विष्णु आऊ आऊ।
अनि यो बलरामले पनि कस्ती आइमी भिडाउन खोजे।
त्यसो नभन्नु न प्लिज। हाम्रो पनि त मन हुन्छ नि, हामीलाई पनि त बिहे गर्ने रहर हुन्छ नि प्लिज।
तेरिका त तिमी यहाँ फेरि मेरो कोठामा किन?
माया लाग्यो नि त हजुरको।
यिनलाई त
त्यो त भित्तामा होइन के हजुर, म त यहाँ छु नि, हजुरकै बेडमा छु नि।
तोर मात्रै दिने छैन।
आउनुहोस् न आउनुहोस्, बिहे गरौँ के।
होइन मेरो मलाई के भएको छ? यता हेरे पनि त्यही आइमे, यता हेरे पनि त्यही आइमे देखिन्छ। होइन मलाई के भएको छ?
भाउजू नमस्कार, यता आउनु नि, यता आउनु।
के भयो, खुबै इसारा गरिरहेछस् त?
एउटा गोप्य कुरा छ क्या भाउजू, यता पछाडि आउनुहोस् त। अलि यता आउनुहोस्, अलि यता आउनुहोस्,
के भयो भन्न, घरै लाने हो क्या हो?
अलि यता आउनु न। होइन नरिसाउनु न भाउजू, म त तपाईँकै हितको लागि कुरा गर्न आएको हो। तपाईँ या विश्वास गर्नुहोस् या नगर्नुहोस्, मेरो यही आँखाले देखेको, यही कानले सुनेको, तपाईँको त्यो बिस्ने छ नि बुढो क्या, त्यसले हिजो माथि जङ्गलमा एउटी आइमाईसँग यस्तो गफ लायो कि यस्तो कुरा गरे कि, हेर तिमीसँग म बिहा गर्छु, तिमीलाई रानी बनाएर राख्छु, त्यो घरको दुइटीलाई अहिले घर गएर निकालिदिन्छु, तिमीलाई आजै भित्राउँछु, तिमी त मेरो रानी हौ, तिमी बिना म बाँच्नै सक्दिनँ भनेर। ओहो हो भाउजू यतिसँग भनेको हो कि यही आँखाले देखेको, यही कानले सुनेको। त्यो भएर तपाईँहरूलाई यो कुरा भनौँ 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 भनेर म तपाईँहरूसँग आएको, तपाईँहरू रिसाउनुहुन्छ। अब यसो गराउनु भाउजू, यो कुरा तपाईँको त्यो कान्छी छैन, कान्छी हो, त्यसलाई नि भन्नु पऱ्यो नि, पठाइदिनु त, जानु त्यसलाई पठाइदिनु, म यहीँ बस्छु है भाउजू।
ल ल त यहाँ बस्दै गर, म कान्छीलाई पठाइदिन्छु।
हुन्छ हुन्छ।
कान्छी, ए कान्छी बाहिर आइज त। कान्छी
होइन किन बोलाउँछ जेठी?
त्यहाँ उता घर पछाडि जान, बलेले सबै कुरा भनिहाल्छ नि तेरो मुटुको हरकत।
के भन्छ यो?
जा भनेको, उसको मुटुको हरकत त हेर्नै मन नलाग्ने के।
अब भने यिनीहरूको घरमा लागेको आगो दमकलले पनि निभाउन सक्दैन। अलि यता आउनुहोस् क्या, अलि यता आउनुहोस्।
के भन्न बोलाएको अङ्गार?
अङ्गार भने नि भन्नुहोस्, जे भने नि भन्नुहोस्, म तपाईँकै फाइदाको लागि भन्न आयो क्या रे। तपाईँ त्यसै रिसाउनुहुन्छ, जेठी नि त्यस्तै, कान्छी पनि त्यस्तै। अब बरु घरको झिटी झ्याम्टी के छ आफ्नो, त्यो लिएर निक्ली भइगयो नि।
किन नि फेरि?
हिजो मैले माथि जङ्गलमा देखेको तपाईँको पोइले एउटी केटीलाई त्यहाँ बोलाएर काखामा सुतेर के भने थाहा छ तपाईँलाई? म त्यो घरको दुइटीलाई निकालिदिन्छु, तिमी मेरो रानी हो, तिमी बिना म बाँच्नै सक्दिनँ भनेर। एकचोटि मात्रै कहाँ हुनु, 100चोटि होइन, 100चोटि मात्रै कहाँ हुने भाउजू, 1000चोटि। ओहो हो हो हो, मेरो कानले त सुन्न नि नसकेर भाउजू, अझ त्यहीमाथि गालामा चुप्प मुही खाएर यस्तो भन्या हो कि। म त छिमेकीको नाताले यो कुरा सुनाइदिउँ भाउजूहरूलाई भनेर तपाईँहरूलाई यहाँ बोलाएर दुइटीलाई नै भनिदिएको। विचार गर्नुहोस् है, विचार गर्नुहोस्, त्यो केटी त आउनेवाला छ। नपत्याएदेखि तपाईँको त्यो पोई छैन बिस्ने, त्यसलाई पिँढीमा राखेर मजाले तेल लाएर फकाएर सोध्नुहोस् त त्यसले के भन्दो रहेछ।
ल ठिक छ, त्यसलाई हाम्रो माया नपचेको होइन, अब देख्छ त्यसले।
लाग्यो आगो लाग्यो।
सबै सुनि छैन कान्छी?
सुने सुने। अनि जेठी के गर्ने अब?
सधैँ मिठो बोली गरेर मुटु मुटु गर्थिस् त, अहिले त्यही मिठो बोलीले बोला त मुटु भनेर।
मुटु मुटु बाहिर आऊ त एकचोटि। अब त पनि बोल न।
बिस्ने सानो बाहिर आऊ न, हामीलाई कति गाह्रो भएको छ, बाहिर आऊ त बाबा।
आऊ त मुटु।
बाहिर आए त जेठी कान्छी, मलाई किन बोलाएका तिमीहरूले?
पूजा गर्नलाई के जात्रा हो फेरि?
यो केही जात्रा होइन, जे जात्रा भयो भने मैले गराएको, जे भए पनि ज्वाइँ त मेरै हुन् नि। अब अन्त चोटपटक लाग्ला त्यो त निको होला, त्यही भएर सुरक्षा कवच लगाइदिएको। लाग्छ माया बिना स्वादैको। अन्त ठाउँमा चोटपटक लाग्यो भने सम्बन्धित एरियालाई त जोगाउनु पर्यो नि। आफूलाई यहाँ नाति नातिना खेलाउनु छ। मेरो प्यारो ज्वाइँ।
त्यही त, ल भयो भयो। अब खेलाउने तपाईँको रहर छ, यतापट्टि रहर छैन।
यता पनि हुनुपर्छ, कहाँ हुन्छ सधैँभरि यसरी बसेर?
न जेठीले मान्छे न कान्छीले मान्छे।
बा तपाईँ खुरुक्क भित्र जानु त।
ल ल म भित्र जाउँला, तर ज्वाइँलाई कुटेर छिमेकी हँसाउने काम चाहिँ नगर। लाग्छ माया बिना स्वादै।
अनि के हो बिस्ने, हामी दुइटीलाई त घरबाट निकाल्ने रे नि त।
एकचोटि होइन हजारचोटि भनेको रहेछौ त।
महारानी त राम्री छ रे नि त तिम्रो, एकचोटि निक्ले भन्ने रे, नमानेपछि त गलत त्याएर निकाल्ने रे नि त तिमीले हामीलाई।
अनि बडो मजाले काखमा सुतेर भन्नुभएको रहेछ, अनि कहिले भित्राउनुहुन्छ त?
अहिले नै भित्राउने नि मलाई। हिजो मेरो काखमा सुतेर त्यसरी कसम खाएको होइन खसम।
त्यही त, हिजो चाहिँ भर्खर लपऱ्यो जोडी जस्तो गाला च्याप्पा मुई खाने, अहिले चाहिँ केही नबोल्ने।
ए यो सबैको योजनाकार तँ होइन त? तँलाई त साले यो समात्ता यो मर्यो, यो मर्यो।
ओए कुरा के हो भन?
कुरा के भने नि,
कुरा नचपाइकन भन्, तँलाई हामी केही पनि गर्दैनौँ।
यदि कुरा चपाइस् भने भोलि तेरो 2 दिन हुन्छ।
भन बा भन, यस्तो स्वर्ग जस्तो घरलाई बिगार्ने काम नगर, बिन्ती छ।
हेर चन्द्रमुखी, तिमीलाई पनि धेरै दुःख छ। मैले भनेको एउटा काम मान्यौ भने नि तिमीलाई म 10-12 हजार रुपियाँ दिन्छु।
10-12 हजार रे। मैले के गर्नु पर्यो र?
यहाँ सुन न, तिम्रो छोरीको फिस तिर्न पनि पाउँछौ, घर व्यवहार धान्न पनि पाउँछौ, पैसा भएपछि जे गर्न नि हुन्छ नि। तर त्यो मैले भनेको काम गर्नु पर्यो नि।
के गर्नु पर्यो त्यो चाहिँ भन्नु न।
यहाँ सुन न, कुरा बुझ्यौ? यति हो काम।
त्यस्तो केही त हुँदैन नि।
केही हुँदैन चन्द्रमुखी, म पैसा भोलि बिहानै ल्याइदिउँला। म अहिले गएँ।
खै के गर्ने, सन्तानको लागि अनेक गर्नुपर्ने।
अब त अति भयो, म त्यसलाई छोड्दै छोड्दिनँ।
मैले छोडिदिइसकेँ जेठी, किन समात्नु तिमीले?
होइन के भन्छ नि फेरि?
राम्रै भनिरहेको छु नि, हाम्रो घर बिगार्ने त्यसलाई झ्याम्टी झ्याम मुखमा यसरी भत्किने गरी ड्याङ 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 दिएर पठाइदिएँ, अनि किन समात्नु? अनि तिमी चाहिँ के भएको नि फेरि?
उसले गल्ती स्वीकार गरिसक्यो के मुटु?
मलाई माफ दिनु विष्णु दाई।
ज्वाइँ यिन त सफा दिलकी रहेछन् नि,
हजुर त्यसो भए के सासुमा बनाउने हो त ससुराबा?
चुप लाग। लाम्छा माया बिना स्वादैको, ससुरालाई जे पाए त्यही भन्छन्।
बिस्ने के हो पारा?
हजुर। हस्
हवस् त हजुर, म अहिले जान्छु है।
ल ल ल ल एकदम ल, राम्रो राम्रो।
अघि नै बाटो लाग्नु पर्ने, अहिले जान्छु रे।
गइ त भइगयो त, कति खरेर आएको ससुराबा?
मुटु
हजुर
के को हजुर र सजुर हो क्या अब? जा यता आऊ त।
आइरहेको छु त।
अब यो
ए यहाँ
काखमै बस्न आउँछन् के फेरि?
माया गर्न नि ठिक
नकराउन। ल त्यो पैसा लौ, मासु लिएर आऊ।
हजुर।
ज्वाइँ र ससुराले मजाले खानुपर्छ आज।
खसीकै ल्याउँछु है ससुराबा?
अब खसीको ल्यायो भने ल्याऊ, ब्रोइलरको ल्यायो भने ल्याऊ, जे जुनी ल्याऊ ल्याऊ ल्याऊ।
होइन ब्रोइलर त के खानु हो अब ससुराबा।
भयो त, जे को ल्याउने ल्याऊ ल। है म भित्र आराम गर्दै गर्छु एकछिन।
म गएँ गएँ ल ल गएँ है जेठी। ए
मुटु र बाले त मासु खान्छन्, त चाहिँ के आलुमा तान्द्राङ्ग झोलाले खान्छस्?
धेरै नचला है कान्छी, मलाई माइग्रेन जागिसकेको छ। तेरो जगल्टा सगल्टा उखालिदिन्छु नि फेरि।
के गर्छस् लु गर त। अहिले त मेरो मुटु र बा हुनुहुन्छ।
तेरै मासु खान नपरोस्। ए के गर्छस्? ए बा, मसँग पनि खोज्ने भइस्?
के गर्छस्? मेरो साथमा मेरो बा अनि मेरो मुटु।
मेरो बालाई त तैँले चिनेकै छैनस्, आउँदैछन् पक।
आ के हुन्छ, म डराउँदिनँ क्यारे?